आदरणीय दर्शकहरू, जय मसीह, नमस्कार छ। आज हामीसँग हुन्छ पाहुनाको रूपमा थोमस बोगटी। उहाँ चर्च टिभी सञ्चालन गरिरहनु भएको छ। तपाईँले यदि चर्च टिभी पनि सर्च गरेर तपाईँले युट्युबमा गएर सर्च गर्न सक्नुहुन्छ, सब्सक्राइब गर्न सक्नुहुन्छ। हजुर, जय मसीह हजुर।
जय मसीह सर, जय मसीह।
तपाईँ अहिले केमा व्यस्त हुनुहुन्छ?
म अहिले अब आफ्नो पढाइ पनि भइरहेको छ मास्टरको, अब भोलि पर्सिदेखि एक्जाम पनि छ, साथसाथै एउटा पुस्तक ट्रान्सलेसन पनि हुँदैछ र अहिले विभिन्न भिडियोहरू क्रिएट कन्टेन्ट गरिरहेको छु र क्रिस्चियन च्यानल पनि छ मेरो र नन क्रिस्चियन च्यानल पनि छ। र अहिले विशेष गरी चाहिँ तपाईँलाई थाहा छँदैछ, अहिले जसलाई पक्राउ गर्दाखेरि पनि अहिले इसाईहरूमाथि विभिन्न प्रकारको आरोप र प्रत्यारोप आइरहन्छ र त्यो चाहिँ गलत जानकारी हो र सही जानकारी चाहिँ यो हो भनेर स्पष्टीकरण गरेर चाहिँ एउटा ओपिनियन बिल्डिङ अथवा एउटा धारणाहरू विकास गरिदिने काम गरिरहेको छु मिडिया मार्फत।
विशेष गरेर तपाईँले आफ्नो कन्टेन्टहरूमा अहिले चाहिँ विशेष गरेर बौद्ध धर्मावलम्बी भन्छ, कसैले कसैले तपस्वी भन्छन्, कसैले चाहिँ रामबहादुर बम्जन होइन, कसैले चाहिँ अब यो नव लिटल बुद्ध भनेर भन्छ भने कतैले चाहिँ यिनी चाहिँ बुद्ध धर्म मान्दैन, आफ्नै धर्मलाई अर्कै धर्म प्रकारले उनले लगेको भन्ने विषयमा विवाद पनि छ, चर्चित पनि छ र प्रहरीले समातेर उहाँलाई थुनामा राखेको छ।
हजुर हजुर हजुर।
अब उनको केस बढिरहेको छ। यो कन्टेन्ट चाहिँ तपाईँ अब क्रिस्चियन आस्थामा आधारित चाहिँ यो युट्युब चलाइरहनु भएको छ, यसलाई तपाईँले किन फोकस गरिरहनु भएको छ?
रामबहादुर बम्जन अथवा रामलाल बम्जन चाहिँ उहाँको ओरिजिनल नाम हो र उहाँलाई चाहिँ बुद्ध बोय पनि भनिन्छ र लिटल बुद्ध पनि भनेर उहाँलाई चाहिँ चिनिने गरिन्छ। विश्व प्रख्यात रूपमा उहाँलाई चाहिँ लिटल बुद्धको नामले चिनिन्छ र उहाँको ठुलो योगदान छ नेपाली जगतमा।
हजुर।
तपाईँले स्वीकार्नुहोस् या नस्वीकार्नुहोस्, इसाई जगतको लागि पनि ठुलो छ नेपालमा, किन हामी नेपाली भएकाले गर्दाखेरि, किन नेपालको एउटा अग्रदूत गौतम बुद्ध चाहिँ नेपालमा जन्मेका हुन् भनेर संसारमा चिनाउने धेरै मानिसहरूमध्ये गौतम बुद्धले चाहिँ नेपालबाटै भारतमा गएर ठुलो ठुलो कामहरू गर्नुभयो भनेर एक प्रकारको चाहिँ पहिचान दिन मद्दत गर्ने चाहिँ यी लिटल बुद्ध रामबहादुर बम्जन पनि हुन्। र अहिले धेरै सेलिब्रेटीहरू पनि लागेका छन्, जस्तो धीरज राई लाग्नु भएको छ, एउटा सिङ्गर हुनुहुन्छ, तर पनि उहाँको जुन प्रयास छ त्यो चाहिँ रामबहादुर बम्जनभन्दा निकै कमजोर छ।
हजुर।
र अहिले रामबहादुर बम्जन पक्राउ पर्दै गर्दाखेरि यस्ता Buddha was born in Nepal लगायतका बुद्ध मार्गी व्यक्तिहरू र साथसाथै फ्री टिबेटका प्रोजेक्ट चलाउने मानिसहरू चाहिँ अहिले बुद्ध बोयको विरुद्धमा आवाज उठाइरहेको र कतिजना व्यक्तिहरू चाहिँ चुप लागेको तपाईँ र मैले पाइरहेका छौँ भने अर्को एउटा समुदाय जन्मेको छ जसलाई तपाईँ र मैले अतिवादी हिन्दू भन्न सक्छौँ, जस्तो स्वागत नेपाल भए होइन, एउटा अधिवक्ता, नेपालको एकदम प्रख्यात अधिवक्ता हुनुहुन्छ र अरू अतिवादी हिन्दूहरू हुनुहुन्छ जस्तो पुष्पराज पुरुष भन्ने छन्, अभिषेक जोशी भन्ने छन् र तपाईँले हेर्नुभयो भने अहिले ध्रुवराज लुइटेल भन्ने छन्, अनि एउटा भर्खरको कलिलो एउटा अमृत आर्य भन्ने छन्। उनीहरूले चाहिँ आफ्नो स्टेटसहरूमा, आफ्नो भिडियो कन्टेन्टहरूमा चाहिँ यो बम्जनलाई पक्राउनेहरू चाहिँ क्रिस्चियनहरू हुन् है, युरोपियन युनियनका मानिसहरू हुन् है, पश्चिमेली शक्तिहरू यहाँ हाबी भएको छ भनेर चाहिँ अहिले रामबहादुर बम्जनको जतिवटा कर्तुत भए तापनि त्यसलाई पन्छ्याउँदै रामबहादुर बम्जनमाथि ठुलो षड्यन्त्रकारी खेल हुँदैछ भनेर चाहिँ अहिले नेपाली इसाई लगायत पश्चिमेली इसाई र पश्चिमेली मुलुकका परम्परामाथि ठुलो आक्रमण हुने काम भएको छ।
भनिरहेछन्।
त्यसै कारणले गर्दाखेरि अहिले चर्च टिभीको लागि पनि यो एउटा महत्त्वपूर्ण विषय भएकाले गर्दा अब अघि पनि मैले भने कि एउटा ओपिनियन बिल्डिङ, यदि कुनै एउटा मानिसले चाहिँ तपाईँको समुदायको बारेमा गलत जानकारी दिइरहेको छ र तपाईँले चाहिँ त्यसको लागि प्रतिकार गर्न सक्नु भएन, त्यसको लागि तपाईँ चाहिँ उभिन सक्नु भएन भने त्यो गलत अभिव्यक्ति चाहिँ मानिसहरूले सुन्दै गइसकेपछि त्यो सही हो भन्न ठान्छन्। त्यस कारणले गर्दाखेरि यो सही होइन भनेर बाहिर निकाल्नलाई त तपाईँले स्पष्टीकरण दिनु पर्यो होइन, समाजको जानेको मानेको व्यक्तिहरू आएर चाहिँ बोल्नु पर्यो।
भ्रम छर्किन्छ।
तर दुर्भाग्यवश नेपालको इसाई जगतमा चाहिँ अग्रजहरू बोल्न चाहँदैनन्। तसर्थ हामीले जसलाई चाहिँ कट्ठा गर्न सक्छौँ, जसलाई कन्भिन्स गर्न सक्छौँ मिडियामा आएर बोल्नको लागि, चाहे त्यो युवा होस्, चाहे त्यो बालबालिका होस्, चाहे त्यो स्त्री होस्, चाहे त्यो स्कुलका टिचरहरू हुन्, चाहे हिन्दूहरू नै किन नहुन्, बुद्धिस्टवालाहरू नै किन नहुन्, अथवा केही इसाईहरूभन्दा पनि अलिक फरक मत राखेका अभियन्ताहरू नै किन नहुन्, उनीहरूलाई पनि हामीले चाहिँ मिडियामा ल्याएर चाहिँ स्पष्टीकरण दिन हामीले चाहिँ मेहनत र परिश्रम गरिरहेका छौँ।
विशेष गरेर चाहिँ यो तपाईँले भन्दै गर्दाखेरि यो बमजनसँग चाहिँ क्रिस्चियनको चाहिँ के छ र? नेपाली क्रिस्चियनले चाहिँ उनको के गरेका छन् वा भनौँ वा बमजनले चाहिँ क्रिस्चियनको लागि के पनि गरेका छैन जस्तो लाग्छ, कुनै सम्बन्ध छैन। तर केही तपाईँले नाम दिएका अभियन्ताहरूले चाहिँ तर खोइरो खनेर चाहिँ क्रिस्चियनले नै गरेको हो भनेर चाहिँ भनिदिँदा चाहिँ उनीहरूलाई के फाइदा हुन्छ त?
उनीहरूलाई त सधैँ फाइदै छ त। तपाईँले हेर्नुभयो भने अब योभन्दा अघिल्लो पल्ट पनि सुदन किराँतीज्यूले चाहिँ होइन एउटा सानो अभिव्यक्ति प्रदर्शन गर्नुभएको थियो क्रिसमसको कार्यक्रममा। अब उहाँले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि चाहिँ क्रिस्चियनिटीलाई मान्यता नदिनेले चाहिँ संविधान पालना गरेको हुँदैन, संविधानको विरुद्ध हुन्छ र जसले संविधानको विरुद्ध गरेको हुन्छ तिनीहरूमा चाहिँ सजाय दिनुपर्छ, उनीहरूलाई चाहिँ जेलमा हाल्नुपर्छ भन्ने प्रकारको एक प्रकारको अभिव्यक्ति गर्दै गर्दाखेरि त्यसलाई ठ्याक्क मोडेर चाहिँ गलत प्रकारले प्रचार प्रसार गरियो र यस्तो प्रकारले गरियो कि यदि यहाँ इसाई धर्म मानेनन् भने इसाई धर्म नमान्नेहरूलाई जेल हाल्नुपर्छ भन्ने प्रकारको अभिव्यक्ति चाहिँ ठ्याक्क बङ्गाएर तपाईँ र मेरो माझमा आएको तपाईँ र मलाई थाहा छ।
विरोधी हो। हजुर हजुर,
तर सौभाग्यवश के भयो भन्दाखेरि लगातार विषयान्तर हुँदै गयो। एकचोटि कोरियाको घटना घट्यो, जो विद्यार्थीहरू जो कामदारहरू चाहिँ कोरियामा जान पर्ने थियो त्यहाँ दुईजनाको मृत्यु भएको घटनाहरू, सायद अरू धेरैजना व्यक्तिहरू घाइते पनि भएका थिए र धेरै आवाजहरू चर्क्यो।
मृत्यु भयो।
यसले अलिकति विषयान्तर गर्यो भने पछिल्लो समयमा तपाईँलाई थाहा छ फेरि पनि अहिले बमजनजीलाई पक्रँदाखेरि चाहिँ यो जुन एउटा माहौल थियो सुदन किराँतीको विरुद्धमा अथवा रवि लामिछानेको विरुद्धमा पनि केही न केही चर्काचर्की भइरहेको थियो।
हजुर,
यो सबै कुराहरू अहिले चाहिँ मौन भएको छ, शान्त भएको छ र अहिले तपाईँ र मेरो ध्यान चाहिँ कसमा केन्द्रित भएको छ भने रामबहादुर बमजन। अनि जब मुख्य विषय आइपर्छ जस्तो रामबहादुर बमजन यो धार्मिक अगुवा, अनि अब धार्मिक अगुवा यो अगुवालाई चाहिँ अतिवादीहरूले चाहिँ एउटा कस्तो खालका व्यक्ति बनायो भन्दाखेरि चाहिँ यिनी चाहिँ प्योर नेपाली हुन्, प्योर नेपालको धर्म हो, उनको धर्म चाहिँ मैत्री मार्ग के के छ नि त उहाँको धर्म, अनि उहाँले आफूलाई एउटा बुद्धको अवतार पनि मान्नुहुन्छ, मैत्री बुद्ध भनेर होइन। तसर्थ उहाँलाई चाहिँ एउटा नेपालको स्थानीय अथवा नेपालको राष्ट्रियतामै रहेको एउटा धर्मको रूपमा उहाँको धर्मले लियो, उहाँलाई पनि एउटा पहिचान दियो भने अब उहाँ जेलमा पर्दाखेरि चाहिँ उहाँको विपरीतमा रहेर जो प्रतिपक्षी हुन्छ त्यसलाई चाहिँ इसाई बनाउन सक्यौँ भने चाहिँ अब यहाँ रहेका इसाईहरूमाथि हामीले अलिकति खेल खेल्न सक्छौँ कि यिनीहरूले जे जति चाहिँ कामहरू गर्दै आएका छन्, उपलब्धि गर्दै आएका छन्, तिनीहरूमाथि यो दोष थपारिसकेपछि हामी चाहिँ जनजातिहरूको पनि मन चाहिँ बिथोल्न सक्छौँ कि इसाईहरू विपरीत भन्ने प्रकारको एक प्रकारको चाहिँ रणनीति राखेर चाहिँ अहिले विभिन्न प्रकारको कामहरू भइरहेको छ। र तपाईँलाई भन्नै पर्दाखेरि चाहिँ आजभन्दा सायद 1-2 महिना अगाडि स्वागत नेपालले डाइरेक्टली एउटा मिडियामा चाहिँ पहिले भनिसकेका थिए होइन।
हो,
अब उहाँले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि चाहिँ लिटल बुद्धमाथि पहिला पहिला जे जति कुरा भयो त्यो सबै कुरा चाहिँ युरोपियन युनियनले गरेको हो, फ्री टिबेटका मानिसहरूले गरेका हुन्, एमसिसी गर्न खोजेका मानिसहरूले हुन्, धर्मनिरपेक्ष ल्याएका मानिसहरूले गरेका हुन् र क्रिस्चियनहरूले गरेका हुन् भनेर उहाँले अभिव्यक्ति गर्नु मात्र भएको थियो।
दिनुभएको थियो
त्यसको 2-3 महिनापछि अहिले यो घटना ठ्याक्कै घट्यो र उहाँले जे कुरा गर्नुभएको थियो त्यो उहाँले आगो बाल्ने काम भयो। र पछिल्लो समयमा चाहिँ रामबहादुर बमजन पक्राउ परिसकेपछि जब हिन्दूहरूले विभिन्न अभिव्यक्ति गर्दै गर्दाखेरि चाहिँ क्रिस्चियनहरूमाथि आरोप लगाइसकेपछि त्यसमा चाहिँ मट्टीतेल हाल्ने काम भयो। र यदि तपाईँ र मैले चाहिँ साँचो के हो, सत्य के हो भनेर स्पष्टीकरण गर्न सकेन भने यसले एकदमै बल्दो रूप लिन सक्छ र यसले चाहिँ समाजमा क्रिस्चियनहरूको विपरीत एकदम दुश्मनी, वैमनस्यता फैलाउन सक्छ। जनजातिहरूमा को बिचमा पनि, भूमिपुत्रहरूको बिचमा पनि, मूलवासीहरूको बिचमा पनि र आदिवासीहरूको बिचमा पनि होइन। किनभने अब तपाईँहरूलाई त अब जनजाति भनेको तपाईँहरू मन पराउनु हुन्न रहेछ, तपाईँहरू आदिवासी हुनुहुन्छ भन्नुहुन्छ, तपाईँहरू भूमिपुत्र हुनुहुन्छ भन्नुहुन्छ, तपाईँहरू चाहिँ स्थानीयवासी भनेको, मूलवासी भनेको तपाईँ रुचाउनुहुन्छ अथवा मङ्गोल पनि भनेको तपाईँहरू रुचाउनुहुन्छ।
भन्दा पनि अहिले त मूलवासी, ओहो ओहो, मूलवासी अहिले सबभन्दा बढी चलिरहेछ। मूल भनेको चाहिँ सबैभन्दा ठुलो भयो मूलवासी भनेको, त्यसमा त ठिकै छ होइन।
हजुर हजुर
अब यो सम्बन्धमा चाहिँ जब कति अभियन्ताहरू उहाँलाई बचाउनमा लागेका छन्, जो चाहिँ धर्मनिरपेक्षतावादीहरू, जस्तै कि आङ्काजीले पनि खरो रूपमा उहाँले चाहिँ बोलिरहनु भएको छ होइन।
हजुर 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 हजुर
साथसाथै अरू अरू साथीहरू अभियन्ताहरूले पनि उहाँलाई चाहिँ छोड्नुपर्छ, उनी धर्मगुरु हुन्, त्यसकारण चाहिँ यो चाहिँ धर्मनिरपेक्षता मन नपराउने अतिवादीहरूले यो गरेको चाहिँ घटना हो, यो चाहिँ यस्तो भएको हो, यो चाहिँ भनेर उहाँहरूले चाहिँ यसरी चाहिँ अभिव्यक्ति दिइरहनु भएको छ।
हजुर हजुर।
यसलाई चाहिँ कसरी लिने हो?
अब आङ्काजी शेर्पाज्यूले चाहिँ निकै लामो समयदेखि नै यस्ता यस्ता मुद्दा मामिलामा उहाँ बोल्दै आउनुभएको छ र उहाँले एकदम ब्यालेन्स तरिकाले गर्दै आउनुभएको छ।
अल्पसङ्ख्यक सम्बन्धमा
तर हामी अचम्भित भएका छौँ जब स्वागत नेपाल जस्तो व्यक्तिले र उहाँको साथसाथै पुष्प राजपुरुष भन्ने व्यक्ति र अरूहरू पनि छन् जसले चाहिँ निरन्तर अहिले चाहिँ यो पक्राउ परेको व्यक्ति रामबहादुर बमजनजीलाई चाहिँ सपोर्ट गर्दै आएका छन्। र सबैभन्दा अचम्म लाग्दो कुरा दुर्गा प्रसाई, तपाईँले अनुमान पनि गर्न सक्नुहुन्न यो व्यक्तिले कसरी चाहिँ सपोर्ट गर्न पुगेको भनेर, होइन?
सपोर्ट गरे।
जबकि उहाँले अहिले पछिल्लो समय आफूलाई चाहिँ एउटा राजावादीको रूपमा चिनाउँदै जानुभएको छ, होइन?
हजुर,
र यहाँ उहाँले के यो हिन्दू अतिवादीहरूको के देखिन्छ खेल भन्दाखेरि चाहिँ यहाँ हाम्रो हात छैन है भन्ने एक प्रकारको एकता पनि छ क्या त्यहाँ।
हामी यसमा संलग्न छैन, त्यसकारण चाहिँ
संलग्न छैनौँ हामी, अतिवादीहरू यसमा संलग्न होइनौँ, हामी राजावादीहरू यसमा संलग्न होइनौँ। यसमा संलग्न भएको चाहिँ को हो भन्दाखेरि चाहिँ क्रिस्चियनहरू हुन्, अथवा यो श्रीनिवास आचार्य जो एकदमै चर्काचर्की गरेर बोलिरहन्थ्यो, खुकुरी निकालेर बोल्थ्यो, अस्ति भर्खर पनि धरानको चर्च हटाएन भने हामी हजारौँ श्रीनिवास आचार्य हामी हजारौँजना मान्छे लगेर चाहिँ त्यो चर्चलाई भत्काएर मैदान बनाउँछ भन्ने व्यक्ति अहिले ऊ चुप छ, होइन?
श्रीनिवास आचार्यज्यू।
किनभने ऊ त एक प्रकार सफलता पनि उसले प्राप्त भएको जस्तो पनि देखिन्छ। किनभने अब एउटा मङ्गोल अथवा एउटा जनजाति जस भन्नु जे भन्नुहोस् तपाईँहरूले, आदिवासी मूलवासी होइन को गुरु बमजन जसलाई चाहिँ अन्तर्राष्ट्रिय जगतले पनि धेरै आदर मान गरेको थियो, भेटी चढाउने कामहरू भेट्न आउँथे, फोटो खिच्थे, होइन?
हजुर हजुर
अहिले अन्तर्राष्ट्रिय जगत अनि मिडियामा पनि उहाँको छ्याप्ती छ। यो हुँदै गर्दाखेरि के भयो भन्दाखेरि चाहिँ मूलवासीहरूमाथि आक्रमण भयो, होइन? आक्रमण भइसकेपछि त्यो छेडियो र यसमा अझै खेललाई अझै त्यो अघि पनि भने मैले चर्काउनको लागि चाहिँ त्यहाँमाथि पनि इसाईहरू भनेर भन्दै गर्दाखेरि अब इसाईहरू र जनजातिहरूको बिचमा चाहिँ एक प्रकारको दुश्मनी, जुन सुदन किराँतीज्यूले चाहिँ एउटा मित्रता गाँस्ने काम गर्नुभएको जस्तो देखिन्छ अभिव्यक्तिद्वारा, तर ठ्याक्कै उहाँको अभिव्यक्तिलाई अलिकति विषयान्तर गरेर चाहिँ अब दुश्मनीतिर चाहिँ डोर्याउन पनि खोजेको हो जस्तो पनि लाग्छ विभिन्न अभियन्ताहरूबाट। तर जहाँसम्म आङ्काजी शेर्पाज्यूको कुरा आउँछ, आङ्काजी शेर्पाज्यूको चाहिँ एउटा ब्यालेन्स सन्तुलित विचार के छ भन्दाखेरि चाहिँ यो देखाउने दाँत अरू छ हिन्दू अभियन्ताहरूको र लुकाउने दाँत अर्को छ भन्नुभएको छ। बाहिर बाहिर चाहिँ हामीले गरेका होइनौँ भन्ने, तर वास्तवमा चाहिँ भित्रभित्र चाहिँ यी अतिवादी हिन्दूहरूकै खेल छ भन्ने कुरा उहाँले गरिरहनु भएको छ।
हजुर भन्ने उहाँको भनाइ हो।
र खेल चाहिँ उहाँहरू खेल्ने अनि दोष चाहिँ फ्री टिबेटमा लगाइदिने, दलाई लामालाई लगाइदिने, होइन, उल्टो बुद्ध मार्गीहरूलाई लगाइदिने र इसाईहरूमाथि लगाइदिने, यो चाहिँ गलत तरिकाले यिनीहरूले चाहिँ भाड्न खोजिरहेका छन्, धार्मिक समुदायलाई खलल्ल पार्न प्रयास गरिरहेका छन् भन्ने प्रकारको पनि सोच विचार उहाँले निरन्तर राख्दै आउनुभएको छ, जुन सही पनि हुनसक्छ। हामीले मिडियामा त एकदमै ओहो राम्रो काम गरेको छ, बमजनलाई सपोर्ट गरेको देखेर भन्ने जस्तो हामीलाई लागेको छ, तर यिनीहरूको भित्री रणनीति के हो त, यो त पछि मात्रै देखा पर्छ। त्यस कारणले गर्दाखेरि बमजनजीलाई पक्राउनुमा चाहिँ धेरैचोटि अरूले पनि भनेका छन् कि जुन व्यक्तिहरू आरोप लगाइरहन्छन्, जो रेपको आरोप लाउने, कहिले चाहिँ हत्याको आरोप लाउने, यहाँ पनि केही त्यस्ता उच्च पदमा रहेका सरकारी निकायका कर्मचारीहरू पनि यसमा संलग्न छन् भन्ने कुरा पनि आइरहेको छ अहिले। र यसले के देखाउँछ भन्दाखेरि चाहिँ हिन्दू धर्म बाहेक नेपालमा अरू धर्म फस्टायो भने, चाहे त बुद्ध मार्गी नै किन होस्, चाहे त बमजन मार्गी नै किन होस्, क्रिस्चियन मार्गी नै किन होस् अथवा इस्लाम मार्गी नै किन होस्, यी सबै कुरा फस्टाएको चाहिँ नेपालको अतिवादी हिन्दूहरू जो जबरजस्त आफूलाई राजावादी भनिरहेका छन् र राजालाई चाहिँ एउटा अगाडि देखाउने पात्रहरू मात्र हो, पात्र मात्र हुन्, तर राजाको पनि टाउकोमा टेकेर चाहिँ फेरि हिन्दू धर्म र नेपाललाई हिन्दू राज्य बनाउन अक्सर रहेका यी विभिन्न व्यक्तिहरूले चाहिँ गोप्य रूपमा र खुला रूपमा नै खेल खेलिरहेका छन् भन्ने कुराहरू उहाँले गर्नुभएको छ।
विभिन्न घटनाक्रम हुँदै गर्दाखेरि चाहिँ यहाँ कहाँ जोडियो भन्दाखेरि क्रिस्चियनहरूले चाहिँ अब सबै तपाईँले जुन अनि पात्र भन्यो उनीहरूले काहीँ न काहीँ क्रिस्चियनलाई चाहिँ क्रिस्चियनले नै गरेका हुन् भनेर यिनीहरूले चाहिँ दोष लगाइरहेका छन्। तपाईँले अघि नै भने सुरज किराँतले त्यत्रो क्रिस्चियनको विषयमा बोल्दा पनि हाम्रो क्रिस्चियन समुदायका अगुवाहरूले एउटा पत्रकार सम्मेलन पनि गर्न सकेनन्, यस्तो हो यस्तो भन्न पनि सकेनन्। अब यही केही तिन चारजना तपाईँ जस्ता मिडिया, हामी जस्ता मिडियाहरूले उहाँकोले चाहिँ सुजन किराँतीको विषयमा बोलेका चाहिँ कुराले र प्रतिक्रिया आएपछि त्यसको पनि हामीले प्रतिक्रिया चाहिँ रियाक्सन भिडियोहरू हामीले धेरै नै बनायौँ होइन, त्यो उहाँलाई चाहिँ गर्ने। तर कसैले पनि चाहिँ खुलेर आएर चाहिँ पास्टर अगुवाले चाहिँ यो चाहिँ यस्तो हो भनेर चाहिँ एउटा चाहिँ आधिकारिक रूपमा पनि कुनै पनि संस्थाले गरेको अवस्था देखिन्न भने अहिले पनि यो उसमा चाहिँ रामबहादुरको केसमा पनि त्यही भएको छ, क्रिस्चियनलाई दोष लगाइएको छ तर बोल्दैन कोही। यसमा चाहिँ के छ तपाईँको विचार?
अब यसमा तपाईँ सायद एउटा कार्यक्रममा जानुभएको थिएन होइन, एकचोटि प्रेस जर्नलिस्टहरूको केही भेटघाट भएको थियो हिमालयन होटलमा र त्यहाँ मैले एउटा महत्त्वपूर्ण प्रश्न राखेको थिएँ एउटा टप जर्नलिस्टलाई, क्रिस्चियन जर्नलिस्टलाई। त्यहाँ अरू टप अग्रजहरू पनि हुनुहुन्थ्यो, एनसिएसको एनसिएफको अग्रजहरू हुनुहुन्थ्यो र मैले सोधेको थिएँ कि कतिजना पास्टरहरूलाई मिडियाको बारेमा थाहा नै छैन अनि उनीहरूले चाहिँ मिडियाको बारेमा चाहिँ अलिक गलत प्रचार प्रसार गरेको पाइएको छ, अथवा उनीहरूले पनि मिडिया चलाउन प्रयास गरेका छन् तर त्यो मिडिया चाहिँ जर्नलिस्टिक मिडिया होइन, पत्रकारिताको मिडिया होइन, तर आफ्नै मिडिया, आफ्नो संस्थाको मिडिया बनाउन प्रयास गरिरहेका छन् भनेर मैले त्यो जब कम्प्लेन गरेँ अनि कम्प्लेन गरिसकेपछि चाहिँ उहाँले के एक दुईवटा पोइन्ट दिनुभएको थियो जुन मैले टिपेर राखेको थिएँ। र सबैभन्दा मलाई अहिले याद र भएको चाहिँ के छ भन्दाखेरि जब पनि कुनै नयाँ घटनाहरू घट्छ त्यो नयाँ घटनाप्रति कुनै पनि इसाई सङ्घ संस्थाको अवधारणा कस्तो छ भनेर चाहिँ इसाई सङ्घ संस्थाले पब्लिस गर्नुपर्छ, चाहे त्यो सामाजिक सञ्जालमा किन नहोस्, चाहे त्यो लिखित रूपमा किन नहोस्, अथवा प्रेस रिलिजै गरेर किन नहोस् भनेर उहाँले बताउनु भएको थियो। अब त्यो समूहमा, त्यो मिटिङमा त्यत्रा अग्रजहरू हुँदा हुँदै पनि अहिले पनि यी अग्रजहरूमा त्यो आज्ञा पालन गरेको तपाईँलाई मैले पाइनँ। अब बमजनजीको बारेमा, सुदन किराँतीजीको बारेमा उदाहरणको लागि एनसिएसका प्रवक्ताहरूले, एनसिएफका प्रवक्ताहरूले अथवा महासङ्घ लगायतका यो पास्टर परिषद, विभिन्न परिषदहरू खोलिएका छन्, अथवा महागुठी होइन, नाम ठुलो महा महा छ हेर्नुहोस्, तर स्पष्टीकरण दिनको लागि उहाँको महास्पष्टीकरण हामीले पाइरहेका छैनौँ।
त्यो हिमालयन होटलमा ठुलो कार्यक्रम।
इसाई जगतको स्पष्टीकरण के त, धारणा के त, पर्सपेक्टिभ के त भनेर चाहिँ आएन। जस्तो सुदन किराँतीको समयमा चाहिँ त्यत्रो दोषारोपण हुन थाल्यो नि त इसाई जगतको लागि, तर उहाँको अभिव्यक्ति र हिन्दू अतिवादीहरूलाई शान्त गराउनको लागि इसाई जगतबाट कसैले पनि एकदमै लिगल रूपमा चाहिँ त्यो एक प्रकारको चाहिँ आफ्नो अवधारणाहरू पब्लिस गरेको तपाईँ र मैले पाइनँ।
हजुर।
हो, एक दुई एकाधले चाहिँ त्यहाँ प्रेस मिट गरेको हामीलाई थाहा भयो, जसले अर्गनाइज गर्नुभएको थियो। उहाँको समूहले भोलिपल्ट वा पर्सिपल्ट एउटा कार्यक्रम चाहिँ अब स्पष्टीकरण दिनको लागि उहाँले गरेको त देखियो, तर पनि जुन अवधारणा उहाँले पब्लिस गर्नुपर्ने थियो आफ्नै संस्थाबाट लिखित रूपमा अथवा जुन बक तरिकाले बोलेर उहाँले गर्न सक्नुहुन्थ्यो, त्यो चाहिँ नगरेको तपाईँ र मैले पायौँ। र अहिलेको घटना पनि त्यही हो। बमजनको केसमा पनि उहाँहरूले चाहिँ एउटा इसाईहरूको अवधारणा के हो त भनेर पब्लिस गर्न सक्नुहुन्थ्यो, बताउन सक्नुहुन्थ्यो। तपाईँहरू हाम्रो मिडियामा आएर बोल्नै पर्छ भन्ने छैन, तर तपाईँको संस्थाको पेज होला, तपाईँको संस्थाको मिडिया होला, तपाईँको संस्थाको चाहिँ केही त्यस्तो मिडिया सेक्सन होला होइन।
हो नि।
अहिले हामीले सुनेका छौँ एनसिएफमा नि एउटा स्टुडियो छ अरे, एनसिएसको अफिसहरूमा पनि एउटा मिडियाको स्टुडियो छ अरे होइन। क्रिस्चियन महासङ्घले त निकै लामो समयदेखि आफूलाई सबैभन्दा मिडिया मैत्री भन्दै आएको छ, तर पनि एउटा सर्वव्यापी रूपमा, एउटा सार्वजनिक रूपमा यस्तो यस्तो महत्त्वपूर्ण घटनामा चाहिँ हामी निर्दोष छौँ है, यसमा हाम्रो कुनै पनि चाहिँ हस्तक्षेप छैन, हामीले यसमा कुनै पनि सहभागी थिएनौँ र अपरझट यस्तो घटना घट्यो र बमजनजी यस्ता व्यक्ति हुन्, उहाँलाई हामीले यसरी चिनेका थियौँ र अहिले आएर उहाँको बारेमा यस्तो भइरहेको छ, कृपया गरिकन उहाँ कानुनले सक्दोसम्म बढी अनुसन्धान गरेर चाहिँ सत्य तथ्य बाहिर निकाल्नुहोस् भनेर अनुरोध गरेको अहिले पनि हामीले पाएनौँ। यो चाहिँ दुःखको घटना हो र पछिल्लो समय पनि यदि यो जिम्मेवारी उहाँले निभाउन सक्नु भएन भने अब आउने पिँढीहरूलाई चाहिँ कुनै पनि उदाहरणीय लिडरहरू हामीले पाउँदैनौँ। हो, चर्चमा पास्टरहरूले धेरै कुरा सिकाउनु होला, तर चर्चको कुरा मात्रै सिकाउँदा, बाइबलको कुरा मात्रै सिकाउँदा पनि तपाईँहरूले कसरी विकृत रूपमा सिकाउनुहुन्छ, सत्य तथ्य प्रकट गर्नुहुन्न र मान्छेको दिमाग बोधो भएको छ। तर अहिले सरसामयिक विषयमा के त, एउटा व्यवहारिक विषयमा पनि तपाईँहरूले एउटा अभिव्यक्तिहरू होइन, धारणाहरू एउटा थियोलोजिकल तरिकाले पनि तपाईँले दिन सक्नुहुन्छ नि त, खोइ त। त्यस कारणले गर्दाखेरि अहिले विश्वासीहरूको यो सोच्ने दिमाग पनि मन्द भएको छ होइन। अनि अहिले उनीहरू एकल काटे भएका छन्। हामीले एकल काटे हुनको लागि हामीले बोलाएका होइनौँ नि त परमेश्वरको राज्यमा त होइन।
सबै कुरा बुझ्नको लागि बोलाएका हौँ, होइन? समाजमा के घटना घटिरहेको छ, कस्ता कस्ता खालका चाहिँ घटनाहरू घटिरहेको छ जसले गर्दा चाहिँ इसाई समुदायलाई पनि असर पारिरहेको छ। तर अहिले भोलिको दिन रामबहादुर बमजनले जेलमा त्यहाँ उहाँलाई मारियो भने पनि यो त इसाईले गरेको हो भनिदिन्छ। राजालाई उहाँलाई चाहिँ पदच्युत गरियो, होइन, तर त्यो पनि इसाईले गरेको हो भन्छ। फेरि माओवादीलाई पावरमा ल्यायो, त्यो पनि इसाईले गरेको भन्छ। पञ्चायत आयो, त्यो पनि इसाईले गरेको भन्छ। राणा शासन आयो, त्यो पनि इसाईले गरेको भन्छ।
खत भयो।
तर खोइ त स्पष्टीकरण दिन सकेको छैन नि त।
किन यो धारणा चाहिँ निर्माण गर्न किन छ? किनकि यहाँ त्यहाँ पनि क्रिस्चियन समुदायमा पनि चाहिँ बाइबल कलेज पढ्ने विद्वानहरू पनि छन्, विचारधारणा राख्ने क्षमताका व्यक्तिहरू पनि छन्, अनि एकदमै ट्यालेन्टेड व्यक्तिहरू पनि छन्। उहाँहरू चाहिँ लुकेर बस्नुपर्छ, त्यो उहाँहरूको आफ्नै समस्या होला।
हजुर,
तर पनि चाहिँ जसले लिड गरेका छन् केही न केही चाहिँ बोल्नुपर्छ भन्ने हामी अब निरन्तर रूपमा उहाँहरूलाई घचघच्याउने काम त निरन्तर रूपमा गर्ने नै छौँ, होइन? अब हामी त्यो सँगसँगै अब यो चाहिँ राष्ट्रिय स्तरका अभियन्ताहरूले नै क्रिस्चियनहरूलाई चाहिँ कन्टिन्यू रूपमा चाहिँ जुन घटना परिघटना हुन्छ चाहिँ क्रिस्चियनलाई नै दोष दिनु चाहिँ उनीहरूको मुख्य चाहिँ कारण के हो?
यो मुख्य कारण के हो भन्दाखेरि तपाईँलाई स्पष्ट होस्, जस्तो पृथ्वीनारायण शाहको पालादेखि नै यो एकदमै लगातार प्रकारले अगाडि बढिरहेको छ। यहाँसम्म पृथ्वीनारायण शाहको हातबाट त फादरहरूको मृत्यु पनि भएको थियो नि त,
भएको भन्ने भनिन्छ।
होइन? भएको हो, भएको भनिन्छ होइन, भएकै हो, होइन?
ए हजुर हजुर,
अब उहाँलाई त्यत्रो इनामहरू दियो, होइन?
देश निकाला गरियो।
उहाँहरूबाट उहाँले धेरै प्रेरणा पाए। इसाईहरू नेपालका इसाईहरूलाई त्यति बेला देश निकाला गरियो भने केही विदेशबाट आएका पादरीहरूको, धर्मगुरुहरूको हत्या पनि भएको छ त्यति बेलादेखि नै। र लगभग उहाँको समय सकिसकेपछि उहाँको नाति पनातिले राज्य गर्दाखेरि पनि राजा महेन्द्रका पाला समेतसम्म पनि नेपाल त अरू राष्ट्रहरूको लागि बन्द थियो। भनेको सम्पूर्ण रूपले नेपाललाई हिन्दूकरण गर्न प्रयास गरियो, मूलवासीहरूलाई हिन्दूकरण गरियो, होइन, जनजातिहरूलाई हिन्दूकरण गरियो, पहाडमा रहेका शेर्पा जाति लगायतलाई समेत हिन्दूकरण गर्न प्रयास गरियो। जबकि उहाँहरू एउटा त्यति बेलासम्म बुद्ध मार्गी थिए, आफ्नै देवी देवताहरू मान्थे, बोन धर्म मान्थे। अहिले उहाँहरूले आफ्नो धर्म पनि भुल्नु भएको छ। र एकदमै खुसी कुरा के छ भन्दाखेरि लगभग 1947देखि चाहिँ अलिकति यो ट्रेकिङको लागि चाहिँ नेपाल प्रख्यात हुँदै गर्दाखेरि केही विदेशीहरू भित्र छिर्न पाए र फ्रेन्चहरूले चाहिँ अन्नपूर्ण बेस क्याम्प लगायतका विभिन्न बेस क्याम्पमा यात्रा गरेको केही एउटा पुस्तकहरू पब्लिस भइसकेपछि नेपाल अलिकति संसारभरि अलिक प्रख्यात हुँदै गयो र नेपालमा चाहिँ जान पर्ने रहेछ है, यहाँ चाहिँ यस्ता यस्ता कुरा रहेछन् है भन्दै गर्दाखेरि 1950सम्ममा चाहिँ नेपाल सम्पूर्ण अन्तर्राष्ट्रिय जगतको लागि खुल्ला थियो। त्यति बेला पञ्चायत राणा शासनको पनि अन्त, पञ्चायत भन्दा पनि राणा शासनको चाहिँ अन्त भएको थियो र फेरि पनि शाह राज्य आएको थियो, होइन, अथवा शासन आएको थियो।
हजुर।
यसले के देखाउँछ भन्दाखेरि चाहिँ त्यति बेलादेखि मिसनरीहरू निरन्तर अगाडि बढ्दै गयो। तर जो व्यक्तिहरू पृथ्वीनारायण शाहको दिव्य उपदेश अनुसार चल्छन्, अहिले पनि चल्छन् उनीहरू। र उहाँको तिन चारवटा रणनीति थियो, नेपाललाई एउटै भाषा बोलेको, नेपालले एउटै धर्म मानेको, नेपाल एउटै टुक्रा भएको र नेपालमा एउटै राज्य भएको उहाँ चाहनुहुन्थ्यो। संस्कृत बोलेको समेत उहाँ चाहनुहुन्थ्यो, नेपालको हरेक नेपालीले संस्कृत बोलेको उहाँ चाहनुहुन्थ्यो। तर उहाँको यो कुरा पनि सफल हुन सकेन। र धर्मनिरपेक्षता घोषणा भइसकेपछि त अब जुन महेन्द्रको पालामा हिन्दू राष्ट्र भनेर घोषणा गरेको थियो त्यो पनि अन्त भयो। र एक प्रकारको त्यो प्रतिशोध, एक प्रकारको त्यो रिस छ। उदाहरणको लागि यो सबै खेल चाहिँ भारतको हो। अब भारतले चाहन्छ कि नेपाल एउटा हिन्दू राष्ट्र बनोस्। किन त भन्दाखेरि चाहिँ यो कुरा तपाईँले चाहिँ एउटा हिन्दू जसले आफूलाई विद्वान भन्छन् उनीहरूले पनि स्पष्ट बताएका छन् कि कुनै पनि हिन्दू धर्मको अहिलेसम्म एउटा सेन्टर छैन अरे। जस्तो उदाहरणको लागि क्रिस्चियनहरूको लागि सेन्टर भनेको यरुसलेम हो अथवा भ्याटिकन, यहुदीहरूको लागि यरुसलेम हो, होइन, जुडाइजमको लागि। अनि क्रिस्चियनहरूको लागि भ्याटिकन सिटी छ, बुद्धिस्टहरूको लागि पनि छ, होइन, त्यसपछि मुस्लिमहरूको लागि पनि छ, मेका मदिना भन्ने धेरै छ। तर अझसम्म पनि भारतको एउटा सेन्टर, एउटा ठाउँ भनौँ, एउटा पवित्र ठाउँ जहाँ गएर तपाईँ र मैले चाहिँ भन्न सक्छौँ कि यहाँ चाहिँ मुख्य है, हाम्रो मुख्य ठाउँ भनेर चाहिँ त्यो छैन अरे। र नेपाललाई चाहिँ उहाँले त्यो मुख्य ठाउँ बनाउन प्रयास गरिरहेका छन् अरे।
काशी होइन र उनीहरू?
काशी त भन्छन्, तर नेपाल, सम्पूर्ण नेपाललाई चाहिँ एउटा हिन्दू धर्मको केन्द्र बनाउन चाहन्छन् र यहाँबाट उनीहरू चाहिँ के गर्न चाहन्छन् त आफ्नो धर्मलाई फैलाउन चाहन्छन्।
त्यो चाहिँ उनीहरू चाहिरहेछन्।
किनभने नेपाल टुरिज्मको लागि एकदम फेमस छ अहिलेसम्ममा, होइन?
ओहो,
ट्रेकिङको लागि त पहिला धेरै नम्बर वानमा थियो, अहिले पनि ऊ नम्बर वानमै छ। र नेपाल चाइनाको बिचमा पनि छ, इन्डियाको बिचमा पनि छ, होइन? एउटा सानो देश पनि हो र यो एसियामा पर्दछ र यो धेरैजना संसारको मानिसहरूको एउटा टारो बनेको छ। अमेरिकाको लागि पनि एउटा महत्त्वपूर्ण देश हो यो, विभिन्न रिसोर्सेसहरू पाइन्छ, तर सबैभन्दा महत्त्वपूर्ण चाहिँ एउटा हिन्दूहरूको लागि सेन्टर बनाउन चाहन्छ, जबकि नेपाल देश त वास्तवमा बुद्ध मार्गीहरूको सेन्टर हो, किनभने गौतम बुद्ध नेपालमा जन्मेका हुन्।
हजुर।
र अब अहिले आएर गौतम बुद्ध जन्मेको पवित्र भूमिलाई हिन्दूहरूले आफ्नो भूमि बनाउन चाहन्छन्, जबरजस्त एउटा केन्द्रस्थल बनाउन चाहन्छन् जहाँबाट उनीहरूले चाहिँ आफ्नो धर्म कर्महरू अगाडि बढाउन चाहन्छन्। भारतबाट उहाँहरू गर्न चाहँदैनन्, तर नेपालबाट त्यो कुराहरू उहाँहरू गर्न चाहनुहुन्छ, होइन? अब नेपालको लागि त ब्रिटिसर्सहरू पनि कति लालायित थिए नि त, नेपाललाई निरन्तर आक्रमण गरेर काठमाडौँमा राज्य गर्न चाहन्थे, तर पनि अब हरेक युद्ध त ब्रिटिसर्सहरूले जितिरहेको थियो, तर पनि अब विभिन्न सन्धिहरू गरियो र राजाहरूले नै, जसलाई शाहवंशी भनिन्छ, उहाँहरूले नै कतिचोटि चाहिँ ती भूमिहरू गुमाएको घटनाहरू तपाईँ र मेरो माझमा छँदैछ। त्यस कारणले गर्दाखेरि त्यो जुन एक प्रकारको यो नेपाल देशलाई हिन्दू राष्ट्र बनाउनु पर्छ भन्ने जुन सेन्टिमेन्ट छ, पृथ्वीनारायण शाहमाथि जुन एउटा इन्डियाको एउटा प्रभाव छ, त्यो प्रभाव अहिले पनि छ। अहिले इन्डियाले जबरजस्ती त्यो प्रभाव जमाउन चाहन्छ। इन्डिया चाहिँ आफूलाई एउटा धर्मनिरपेक्ष राष्ट्र भन्छ, तर नेपाललाई चाहिँ उसलाई चाहिँ एउटा हिन्दू राष्ट्र बनाएर अगाडि बढाउन चाहन्छ।
र यस्तै हुँदै गर्दा अब तपाईँको कुरा जति पनि सुनौँ सुनौँ लाग्छ होइन, कुनै दिन अब लामो एउटा बहस पनि गरौँला। लगभग अब यी सबै समग्रमा हेर्ने बुझ्ने हो भने अब अहिले चाहिँ यो नेपाललाई चाहिँ एउटा सङ्क्रमित अवस्था पनि देखिन्छ, विभिन्न तरलता देखिएको छ, विभिन्न मान्छेले इस्यु उठाउने, त्यो इस्युलाई बङ्ग्याउने, त्यो इस्युको चाहिँ लाई चाहिँ फैलाउने र आफ्नो फाइदा लिने चाहिँ एकदमै क्रमिक रूपमा भइरहेको अवस्थामा अन्तिममा तपाईँको समग्रमा के छ भनाइ?
अब यो सङ्क्रमण हेर्नुहोस्, अघि तपाईँले भनिहाल्नुभयो, अब नेपालमा सङ्क्रमण त्यत्तिकै भइरहन्छ। अब एउटा भनेको एउटा असन्तुष्टि छ नेपालीहरूमा, नेपालको सरकारप्रति असन्तुष्टि हो कि विकासप्रति असन्तुष्टि हो कि हामीलाई थाहा छैन। एउटा गरिब परिवारमा हुर्केको व्यक्ति खाडी मुलुकमा जान चाहन्छ, एउटा माध्यम क्लासमा हुर्केको परिवारमा हुर्केको व्यक्ति सायद चाइना, जापान, भारतमा जान चाहन्छ र एउटा उच्च परिवारमा, होइन, समृद्धि भएको परिवारमा हुर्केको युवाहरू अब अमेरिका, युरोपतिर जान चाहन्छन्, अस्ट्रेलियातिर जान चाहन्छन्, इजरायलतिर जान चाहन्छन्, तर नेपालमा उहाँहरू बस्नै चाहँदैनन्। किन भन्दाखेरि चाहिँ नेपालमा लुटतन्त्र छ नि त। र त्यति मात्र होइन, नेपालको जुन कुलीन परिवारका व्यक्तिहरू छन्, चाहे राणा परिवारका भन्नुहोस्, चाहे अहिले नेताहरूका छोराछोरीहरू भन्नुहोस्, होइन, चाहे राजा शासनकै राजाकै परिवारहरू भन्नुहोस् न, अब पारस र ज्ञानेन्द्र बाहेक अरू सबै विदेशमा छन् नि त। उहाँहरूको कोही इङ्ल्यान्डमा छन्, कोही अस्ट्रेलियामा छन्, कोही अमेरिकामा छन्, कोही दुबईतिर ठुला ठुला बिजनेसहरू चलाएर बसिरहेका छन्। भन्न खोजेको चाहिँ लिडरले जुन प्रेम नेपाल देशलाई दिनु पर्थ्यो, लिडरका छोराछोरीलाई दिनु पर्थ्यो, लिडरले दिनु पर्थ्यो, त्यो प्रेम दिन सकेका छैनन्। अब जो शक्तिशाली व्यक्तिहरू छन् उनीहरू आफै विदेशमा पलायन भएका छन् भने नेपालमा रहेका उनीहरूभन्दा तल्लो स्तरका व्यक्तिहरू पनि त विदेशमा पलायन हुने भयो नि त। र तसर्थ यसले के देखाउँछ भन्दा चाहिँ ब्रेन ड्रेन भइरहेको छ। हाम्रो हरेक प्रकारको नेपालमा जति नै प्राकृतिक धन सम्पत्ति भए तापनि हाम्रो बौद्धिकता, नेपालको युवाहरूको शक्ति यदि अरू देशमा बगिरहेको छ भने, त्यो बौद्धिकता अरू देशमा बगिरहेको छ भने त्योभन्दा ठुलो सङ्क्रमण के हुनसक्छ? केही पनि हुन सक्दैन क्या।
हजुर।
भन्न खोजेको चाहिँ इकोनोमिक तरिकाले चाहिँ हाम्रो नेपालको मुद्रा एकदम कमजोर पनि बनाइएको छ र निरन्तर लोन लिइरहने अनि अमेरिकालाई पनि ठगिरहने, जुन अमेरिकाले टन्न अरबौँ रुपियाँको लोन दिन्छ, ग्रान्टहरू दिन्छ, अमेरिकालाई बदमास भनिदिने, युरोपले त्यत्रो सहयोग गर्यो, युरोपै खत्तम भनिदिने, नेपालीहरूलाई खान दिएको छ, बस्न दिएको छ, होइन, फेरि जसले पालिरहेको छ त्यसलाई नै नाना भातीको कुराहरू गर्ने बानी नेपाली नेताहरूले चाहिँ जनताहरूलाई विकास गरिरहेका छन्।
छारो हाल्न प्रयास गरिरहेका छन्, होइन, अन्धो बनाउन प्रयास गरिरहेका छन्। तर वास्तविकता यही हो कि जनताले देखिसकेको छ चामल कहाँबाट आइरहेको छ, पेन कहाँबाट आइरहेको छ, कपी कहाँबाट आइरहेको छ, हामीलाई चाहिएको टेक्नोलोजी कहाँबाट आइरहेको छ, शिक्षा कहाँबाट आइरहेको छ, अथवा जुनै पनि दर्शनशास्त्र प्रभावकारी रूपमा कहाँबाट आइरहेको छ भन्ने कुरा त बिस्तारै जान्दैछन्, बुझ्दैछन्। अनि कुन देशमा गएर बढी कमाउन सकिन्छ त भन्ने कुरा पनि जानिरहेका छन्। तसर्थ नेताहरूले जति नै झुटो बोलेर जनताहरूलाई उक्साउन खोजे तापनि अरू राष्ट्रहरू विपरीत आखिरमा ती नेताहरूका छोराछोरीहरू, आखिरमा ती राणाहरूको छोराछोरीहरू, आखिर ती कुलीन परिवारका छोराछोरीहरू जसले चाहिँ अमेरिका यस्तो उस्तो भन्छन्, भारत यस्तो उस्तो भन्छन्, अथवा फ्रान्स यस्तो उस्तो भन्छन्, युरोप यस्तो उस्तो, युरोपियन युनियन यस्ता उस्ता भन्छन्, ती व्यक्तिहरूका सन्तानहरू नै ती अमेरिकामा गएर बसोबास गरिरहेका छन्। दुर्गा प्रसाईको सन्तानहरू कहाँ छन् त, होइन? तिनीहरू पनि उतै अमेरिकातिर पलायन भएका छन्, अस्ट्रेलियातिर पलायन भएका छन्। रवि लामिछाने जो आफूलाई धाक लाउँछन्, म अमेरिकामा चाहिँ यत्रा ठुलो कामहरू छोडेर आएको नेपालमा म केही गर्न चाहन्छु भनेर उहाँले भन्नुभएको छ। तर भित्रभित्र फेरि उहाँ चाहिँ एउटा अमेरिकाको एजेन्ट हो भनेर पनि विभिन्न व्यक्तिहरूले आरोप लगाइरहेका छन्। भन्न खोजेको योभन्दा ठुलो सङ्क्रमण के छ त? नेपालमा बसे तापनि यहाँको नेताहरू भारतबाट परिचालित भएका छन्, अमेरिकाबाट परिचालित भएका छन्, चाइनाबाट परिचालित भएका छन्। हाम्रो आफ्नै राजनैतिक दर्शन छैन। कोही माओइस्ट बनेर हिँडेका छन् माओको दर्शन अनुसार, कोही कम्युनिस्ट बनेर हिँडेका छन् कार्ल मार्क्सको दर्शन अनुसार, कोही कङ्ग्रेस बनेर हिँडेका छन् जुन युरोपहरूले चाहिँ इन्डियामा इन्ट्रोड्युस गरेको थियो पोलिटिकल सिस्टम, त्यसलाई पछ्याएर हिँड्नु भएको छ। कोही अब राजावादी भनेर हिँड्नु भएको छ, जुन राजावादीहरू चाहिँ एउटा हिन्दू अतिवादी सिस्टमद्वारा चाहिँ परिचालित हुन चाहन्छ, जसले आफूलाई एउटा विष्णुको अवतार भनेर भनिरहेको छ। अरू कोही व्यक्ति अब बुद्धको अवतार आयो भने उसलाई डाहा हुन्छ, रिस हुन्छ, ऊ चाहिँ विष्णुको अवतार हुन सक्ने जति नै कुकर्म गरे तापनि भारतमा जुन धर्म मानिन्छ त्यो व्यक्तिको एउटा अवतार बनेर नेपालमा राज्य गर्छन् कोही व्यक्ति। भन्न खोजेको तपाईँ आफै अनुमान गर्नुहोस्। भनेपछि नेपाल देशको अस्तित्व कहाँ छ त? हाम्रो सङ्क्रमण त त्यत्तिकै छ नि त। त्यसर्थ अहिले मलाई पनि एउटा मौका दियो भने म नि कहीँ जान चाहन्छु, किनभने अब त्यहाँ मौका छ, अपर्च्युनिटी छ, होइन, धेरै राम्रो कुराहरू उनीहरूले सिकाउँछन्।
स्ट्रगल यहाँ किन गरिबस्ने?
स्ट्रगल यहाँ किन गरेर मलाई फाइदै भएको छैन व्यक्तिगत रूपमा भन्ने हो भने पनि। अहिले धेरैजनाको कुरा गर्दै गयो भने उहाँहरू सबैको त्यही हुन्छ, म यहाँ जान चाहन्छु, त्यहाँ जान चाहन्छु, त्यहाँ पढ्न चाहन्छु, यो गर्न चाहन्छु।
यो वर्ष त 16 लाख ही कति लाख मान्छे त युवाहरू त बाहिर गए।
कसैले नै मलाई नेपालको कलेजको बारेमा कुरा गर्दैन, कसैले नै मलाई नेपालको कुनै पनि कम्पनीको कुरा गर्दैन, एनसेलको कुरा गर्दैन। एनसेलबाट कतिजना ठगिए त? एनसेल जसले धेरै तलब दिन्छ, तर एनसेल आफै चाहिँ अहिले हेर्नुहोस् त अरबौँ रुपियाँको चाहिँ नेपाललाई ठगिरहेको छ। अहिले पत्रिका हेर्नुहोस् कान्तिपुरको कुरा, अहिले नेपालीहरूले सबैभन्दा बढी पढ्ने भनेको कान्तिपुर हो, सबैभन्दा बढी एड दिने भनेको कान्तिपुर हो, तर कान्तिपुर कसले चलाइरहेको छ? अथवा जुन चाउचाउ तपाईँ खानुहुन्छ कसले चलाइरहेको छ? अथवा जुन मेडिसिटी हस्पिटलमा तपाईँहरू जानुहुन्छ, अरू धेरै हस्पिटलहरू छन् प्रख्यात प्राइभेट हस्पिटलहरू, त्यहाँ तपाईँ जानुहुन्छ, त्यहाँ कसको लगानी परेको छ, तपाईँको पैसा कहाँ जान्छ? अथवा आजभन्दा 3, 4, 5, 6 वर्ष अगाडि त हाम्रो इलेक्ट्रिसिटी पनि त होइन, यो कुलमान घिसिङ आउनुभन्दा अगाडिसम्ममा त दुरुपयोग भइरहेको रहेछ,
अन्धकारमा थिए नेपालीहरू।
अन्धकारमा रहेछौँ हामी त। हेर्नुहोस्, हामी अन्धकार हुन आवश्यक थिएन, तर हामीलाई अन्धकारमा रहन बाध्य बनाइयो। इन्डियाबाट चाहिँ विभिन्न प्रकारको अल्टरनेटिभ इनर्जीहरू ल्याउने, जेनेरेटरहरूले किन्न बाध्य गराउने, अरबौँ रुपियाँ इन्डियामा गयो। हेर्नु त, भन्न खोजेको के हो त? यो सङ्क्रमण त त्यहाँ छ, जो कर्मचारी तन्त्रमै देखियो त, होइन? तर कोही व्यक्ति सुधारवादी गरेर नीति ल्याउँछ भने उसको फेरि विरोध हुने काम हुन्छ। यहाँ नेपाल देशलाई विकास गरौँ, नेपाल देशलाई अगाडि बढाउँ भनेर कोही आयो भने त्यसको खुट्टा काट्ने बानी छ, यहाँ खुट्टा तान्ने बानी छ। भनेपछि यहाँ सङ्क्रमण त हुने नै भयो नि त, होइन?
पक्कै नै तपाईँले एकदमै राम्रो विश्लेषण गरिरहनु भएको छ। यो भिडियो अघि नै भनेपछि हामी लामो समय जान सक्थ्यौँ, अब हामी छुट्याउन चाहन्छौँ। र समग्रमा होइन तपाईँको समरी, आजको इन्टरभ्यूको समरी के हो?
यस्तै हो। अब अहिले विशेष गरी चाहिँ हामी बमजनजीकैतिर अड्क्यौँ, होइन? अब बमजनजी व्यक्तिगत रूपमा हो उहाँको समस्या। अब व्यक्तिगत रूपमा धेरै घटनाहरू हुन्छ, तर जो व्यक्तिहरूसँग उहाँको विभिन्न प्रकारको समस्याहरू छ अथवा सम्बन्ध छ, त्यो व्यक्तिहरूलाई कसै न कसैले उक्साउँछन्। अब केस त बाहिर निकाल्न पर्यो। अब यो उक्साउने केसमा आज भर्खर एउटा गङ्गा मोक्तान भन्नेको बुवा मिडियामा आएर मेरो छोरीले गलत भन्यो भन्ने पनि आइरहेको छ कि।
हजुर,
भन्न खोजेको अब सत्य तथ्य बाहिर ल्याउन अझै गाह्रो बनेको छ। हुन त बमजनजी फरार हुनुभएको थियो भन्ने घटना आइरहेको छ, तर अहिले फेरि उहाँलाई सजिलोसँग पक्राउ पनि गरियो।
5-6 वर्ष फरार हुनुभयो
भन्न खोजेको त उहाँ सिक्किममा गएको कुरो घटना पनि थाहा रहेछ, सिक्किममा कोसँग बसेको त्यो पनि थाहा रहेछ, तर पनि पक्रन सकेन। अब अहिले आएर यहाँ त वर्षौँ भएको थियो होला, थाहा थियो होला होइन, फोनबाट थाहा हुन्छ होइन, गाडीबाट थाहा हुन्छ, तर भित्र के मिलेन त उहाँहरूको, सरकारसँग केही मिलेन कि, अथवा त्यहाँ भित्रकै चाहिँ उहाँहरूकै आफ्नो अनुयायीसँग केही मिलेन कि। जस्तो जिजस क्राइस्टकै कुरा गर्ने हो भने संसारको नम्बर 1 स्पिरिचुअल लिडरमा जिजस क्राइस्ट आउनुहुन्छ अहिले पनि। सिएनएन बिबिसीले जहिले पनि जिजस क्राइस्टलाई टपमा राख्ने हो होइन। जबकि एउटा विद्वानले चाहिँ मोहम्मदलाई राखेको थियो क्राइस्टको नामलाई क्यान्सल गरेर होइन, त्यहाँ पनि केही न केही छ त्यहाँ होइन, कसैले न कसैले केही न केही गरेर उक्साएर उसले त्यो गर्यो। जिजस क्राइस्ट जो एउटा इमान्दार व्यक्ति हुनुहुन्थ्यो, उहाँमाथि त उहाँको आफ्नै चेलाले नजाने काम गरेको हामी पाउँछौँ होइन, धोका दिएको तपाईँ पाउँछौँ, उहाँलाई पक्राउ गराएको तपाईँ र मैले पाउँछौँ।
एकजना चेलाले
एउटा झुटो शिक्षक हो यो, यसले चाहिँ समाजलाई भाड्न आयो, यही हो दोषी भनेर चाहिँ पक्राउ गरेको तपाईँ र मैले देखिहाल्यौँ। त्यो व्यक्तिलाई पनि कसैले उचालेकै थियो। त्यति बेलाका अग्रपन्थमा रहेका फरिसी भन्ने थिए, सदुकी भन्ने थिए। महात्मा गान्धीको केस त्यस्तै हो, गौतम बुद्धको केस त्यस्तै हो होइन, अब्राहम लिङ्कनको केस त्यस्तै हो, उहाँलाई पनि मारियो, गोली हानेर मारियो।
गोली हानेर मारियो,
इन्दिरा गान्धीको केस
त्यस्तै हो, उनलाई नै गोली हानिदियो
त्यस्तै हो, अब प्रिन्सेस डायनाको केस पनि त्यस्तै भयो। अघिल्लो वर्ष हामीले देख्यौँ जापानको राष्ट्रपति अथवा प्राइम मिनिस्टरमाथि पनि गोली चल्यो।
त्यहीँको आफ्नै मान्छेले।
हेर्नु त, भन्न खोजेको चाहिँ अब यो सत्य तथ्य के हो त? उक्साउने मात्र हो कि समस्या समाधान गर्ने हो त? हत्या कसले गर्यो? बमजनजीले नै गर्यो हो कि अथवा आन्तरिक रूपमा अरू कुनै एउटा व्यक्तिले गर्यो? किन बमजनजीको सेनापतिले पनि गर्न सक्छ नि त कुनै एउटा व्यक्तिको रेप त।
उहाँलाई दोष लाउनु पनि गऱ्यो हुनसक्छ।
बमजनजीले नै कुनै एउटा व्यक्तिलाई रेप गर्नुपर्छ भन्ने छैन, बमजनजीले कुनै एउटा व्यक्तिको हत्या गर्नुपर्छ भन्ने छैन। त्यो बमजनजीको अफिसमा उहाँको अनुयायीहरूमध्ये जोसुकैले पनि त्यो कार्य गर्न सक्छ। कुनै एउटा लेडिजहरूमाथि आँखा लाउन सक्छ, आनीहरूमाथि आँखा लाउन सक्छ, आँखा लगाइसकेपछि बलात्कार गर्न सक्छ, बलात्कार गरिसकेपछि उसलाई मार्न सक्छ, अनि मारिसकेपछि त्यसको दोष फेरि बमजनजीमाथि पनि थोपर्न सक्छ, अथवा यो हरेक काम चाहिँ मिलोमतोमा भएको हुनसक्छ। र अब मेन लिडर चाहिँ अब बमजनजी नै भएको कारणले गर्दाखेरि सबैजना मिलेर चाहिँ त्यो दोषीहरूले चाहिँ बमजनजी मात्र दोषी हो भनेर पनि यो चाहिँ गर्न खोजेको हुनसक्छ। अब तपाईँले चाहिँ पढ्नुहोस् न, विभिन्न राजनीतिको पुस्तकहरू पढ्नुहोस्, राजशासनको पुस्तकहरू पढ्नुहोस्, इतिहास पढ्नुहोस्, यसरी नै फसाइने गरिन्छ त होइन। एउटा पावरफुल मान्छेले यसरी नै फसाइने गरिन्छ, उसको नै आफ्नो घट कमजोरी त हुन्छ।
त्यही घटेको उनीहरूले ओहो
त्यही घट कमजोरीमाथि टेकेर ब्ल्याकमेलिङ गरेर यदि उहाँहरूको इच्छाहरू पुरा भएन, पद उन्नति भएन भने नम्बर एक त उहाँहरूको चाहिँ के हुन्छ भन्दाखेरि एक आपसमा अनुयायीहरूको बिचमा नि तपाईँ कम्पिटिसन हुने, प्रतिस्पर्धा हुने, खुट्टाहरू तान्ने काम हुन्छ भने अन्तमा गएर आफ्नो गुरुको पनि खुट्टा तान्ने बेर छैन।
मतभेद हुन्छ।
यस्तो घटनाहरू गतिविधिहरू निरन्तर भइरहेको छ। र यो भन्दै गर्दाखेरि यो भन्न खोजेको होइन कि बमजनजी दोषी हुनुहुन्न, केही न केही रूपमा बमजनजी पनि यसमा रिस्पोन्सिबल हुनुहुन्छ र उहाँले रिस्पोन्सिबिलिटी लिइरहनु भएको छैन। मैले यतिसम्मको गल्ती गरेको छु है भनेर उहाँले भन्न सक्नु भएको छैन। जुन पनि व्यक्तिको केही हदसम्म त गल्ती त हुन्छ नि त, तर त्यो सत्य ओकल्न चाहिँ बमजनजीले पनि सक्नु भएको छैन। फेरि समरीमा चाहिँ यही भन्न चाहन्छु कि यो केस चाँडो चाँडो समाधान होस् र यसले धार्मिक द्वन्द्व नल्याओस्। इसाईहरूमाथि जुन आरोप आएको छ, युरोपियन युनियनमाथि जुन आरोप आएको छ, फ्री टिबेटमाथि जुन आरोप आएको छ, यसले एक प्रकारको चाहिँ बमजनजीमाथि भोलिको दिनमा केही भइहाल्यो भने रिस त अबुझहरूले त क्रिस्चियनहरूमाथि थुपर्ने भयो नि त। भोलिको दिनमा बमजनजीकै ती अबुझ अनुयायीहरूले इसाईहरूको अनुहार हेर्ने बित्तिकै इसाईलाई घृणा गर्ने भयो नि त। त्यसै कारणले गर्दाखेरि चाँडोभन्दा चाँडो यो केसको समाधान होस् भनी म चाहिँ शुभकामना गर्न चाहन्छु अथवा कामना पनि गर्न चाहन्छु।
हस्, धेरै धन्यवाद समयको लागि।